यो नेपाली सङ्गीतको कम्पिटिसन भन्दा पनि एउटा महोत्सव हो।
Of course Durgesh Thapa, who else होइन?
डर भन्दा नि एक्साइटेड चाहिँ छु।
म आफूले आफूलाई कहिले पनि म आफू पुरानो लाग्दैन।
त्यसो त कुमार सागरसँगै यो कार्यक्रममा गायक सुशान्त केसी पनि आउँदैछन्। पर्फर्म गर्न होइन, हेर्न।
यो मेरो बेस्ट सिङ्गर अवार्ड।
कति पर्दो रहेछ?
साँच्चीकै।
अरू आउँदा फायर हुन्छ भने दुर्गेश आउँदा वाइल्ड। हो कि? बम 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 भोले भोले गाँजा खायो गोले गोले।
नेपाली सङ्गीत, कला, साहित्य, भाषाले संसारको एक दिन त्यो चुलीमा पुग्नेछ।
यो अवार्ड पाउनुमा चाहिँ म एक्लैको मात्र हात छैन, जे होस् मेरो हाम्रो ब्यान्ड मेम्बर, हाम्रो साथीहरूको पनि ठुलो हात छ जस्तो लाग्छ होइन। हामी त एकदम भगवान्लाई मान्ने मान्छे। जय श्री ब्रह्मायणी माई की।
अवार्ड सेरेमनी भइरहेको छ होइन, बिगेस्ट भनेर पनि भनिन्छ यो अवार्डलाई। तपाईँले चाहिँ कसरी लिनुभएको छ? म्यामबाट जान्छु म पहिला है, कसरी लिनुभएको छ यो अवार्ड फङ्सन आज?
मलाई एकदमै खुसी लागिरहेछ। अब आज यो कान्तिपुरले एउटा नेसनल एवार्डको एउटा कार्यक्रम गर्नुभएको छ, त्यसमा पनि एउटा गायिका कलाकारको हैसियतले पनि एकदमै खुसी लागिरहेछ मलाई, किनभने यसले चाहिँ नि भनौँ न नयाँ नयाँ भाइ बहिनीहरूलाईदेखि लिएर हामी जस्तो पुरानो पुरानो कलाकारहरूलाई पनि केही गरौँ भन्ने चाहिँ यसले पक्कै पनि प्रेरणा दिन्छ। त्यसैले पनि मलाई यो प्रोग्रामप्रति एकदमै खुसी लाग्छ मलाई।
रेडियो कान्तिपुर टिमले चाहिँ सङ्गीतलाई चाहिँ हुन्छ नि कतिको न्याय दिन सक्ला आजको अवार्डबाट जस्तो लाग्छ?
रेडियो कान्तिपुरले जुन चाहिँ यो सङ्गीतको महोत्सव गरिरहेछ, यो साँच्चै नै हामी यो कलाकार क्षेत्रमा लाग्ने, कला क्षेत्रमा लाग्ने, गायन म्युजिकमा लाग्ने कलाकारहरूलाई एकदमै हौसला प्रदान गरेको छ र एउटा यो खुसीको कुरा हो हामी कलाकारहरूलाई, यस क्षेत्रमा लाग्ने कलाकारहरूलाई। र यस क्षेत्रमा लाग्ने कलाकारहरूलाई कान्तिपुरले सबैले समेटेर एकदमै यस क्षेत्रमा अझै अघि बढ्ने प्रेरणा दिइरहेको छ। र हामीलाई पनि अझै हामी जस्तो पुरानो कलाकारहरूलाई पनि हामी पनि केही गरौँ भन्ने एउटा जोस जाँगर पलाइरहेको छ। र मलाई लाग्छ यस्तो कार्यक्रम यसरी सालैपिच्छे गर्दाखेरि साँच्चै नै हाम्रो यो नेपाली गीत सङ्गीतको क्षेत्रमा ठुलो फड्को मारेको मैले अनुभव गरेको छु। र म कान्तिपुर जुन चाहिँ यो म्युजिक अवार्ड छ, उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यो निरन्तरताको पनि अपेक्षा गर्दछु।
तपाईँको धारणा चाहिँ के छ यो अवार्डलाई लिएर होइन? के छ, कस्तो होला, कस्तो बन्ला, के दिमागमा के राखेर आउनु भएको छ?
हजुर, यो अवार्ड एकदमै प्रेस्टिजियस हो र यहाँ हामी आउन पाएका छौँ। हामी एकदमै खुसी छौँ र अभियसली पनि सबै कलाकारहरू जो नोमिनेटेड हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै शुभकामना पनि छ र खालको अवार्डले चाहिँ हामी सबैलाई एकदमै धेरै ऊर्जा चाहिँ प्रदान गरेको छ। Thank you भन्न चाहन्छु।
छ सबैजनाको एउटा धारणा सुनौँ न अलिअलि।
सबभन्दा पहिला त नेसनल एवार्ड कान्तिपुर रेडियोलाई एकदमै बधाई दिन चाहन्छु। सबै नोमिनीहरूलाई एकदमै बधाई छ। यो नेपाली सङ्गीतको कम्पिटिसन भन्दा पनि एउटा महोत्सव हो। यसमा कसैको पनि हार जित हुँदैन। यसमा चाहिँ अब सबै नेपाली सङ्गीतले जित्नुहुनेछ। सबैलाई अल the best भन्न चाहन्छु। यसबाट चाहिँ नेपाली सङ्गीतले एउटा जसले एवार्ड पाउनुहुन्छ उहाँले थप जिम्मेवारी पाउनुहुन्छ, जसले पाउनुहुन्न त्यो पनि उहाँहरूले त्यो सेयर गर्नुहुन्छ जस्तो मलाई लाग्छ। जति पनि नोमिनीहरू एकदमै टप कम्पिटिसन छ, हामी शुभकामना दिन चाहन्छौँ।
सर्वप्रथम मलाई खुसी लागेको छ आज यो ग्रेट सोमा। सर्वप्रथम मलाई एकदमै खुसी लागेको छ आज यो ग्रेट सोमा म पार्टिसिपेट हुन पाएको छु एउटा गेस्टको रूपमा। र यो एउटा राम्रो संस्कार हो जुन कान्तिपुर एफएमले पहिलेदेखि नै एउटा अभ्यासमा ल्याएको छ। र सम्पूर्ण नोमिनीहरूलाई शुभकामना भन्न चाहन्छु। साथै कान्तिपुर म्यानेजमेन्टलाई पनि मेरो बेस्ट विसेस, सबै नोमिनीलाई बेस्ट विसेस।
Thank you.
मलाई चाहिँ सबभन्दा ठुलो कुरो के लागेको छ भने यो सोले गर्दाखेरि एउटा कलाकारमा चाहिँ हौसला प्रदान गर्नुभएकोमा यो अर्गनाइज गर्ने कान्तिपुरको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको सोहरूले कलाकारमा हौसला बढेर नयाँ नयाँ क्रिएसनहरू क्रिएट हुन्छ भन्ने मैले आशा र विश्वास गर्छु।
यस्तो म्युजिक एवार्ड भइराख्नु पर्ने हो जुन कान्तिपुरले हरेक वर्ष गरिराखेको छ, यो धेरै खुसी कुरा हो। यसमा अब सहभागी सबैले अब राम्ररी त पक्कै पनि एवार्ड पाउने नै छ र नपाए पनि दुःख मान्नुपर्ने केही छैन। नोमिनी हुनु भने ठुलो कुरा हो। त्यही नै हो, सबैजनालाई मेरो धेरै धेरै शुभकामना छ।
सो आजको हाम्रो नेसनल म्युजिक अवार्ड 2081लाई लिएर चाहिँ तपाईँको धारणा के बोकेर आउनु भएको छ आज?
I'm super excited because उहाँहरूले योपालि मलाई के भनेर इन्भाइट गर्दै हुनुहुन्थ्यो भने we are trying to do एउटा अलिकति स्तरीय नेपालमा अवार्डलाई चाहिँ अलिकति ग्ल्यामराइज गरेर इन्टरनेसनल लेभलको तरिकाले प्लान गरेका छौँ अनि we need तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो भने इजी हुन्छ हाम्रो जर्नी भनेर चाहिँ म एकदमै त्यो रेड कार्पेट एन्ड एभ्रिथिङ कस्तो गर्नुभएछ उहाँहरूले भनेर एक्साइटेड भएर आएको आज।
रेड कार्पेटमा रेड।
Oh yes, thank you.
So आज तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ मनदेखिबाट?
म्युजिकलाई सपोर्ट गर्दैछु म होइन। हाम्रो लागि गुणस्तरीय स्तरीय अवार्डहरू हुनु भनेकै आफैमा राम्रो कुरा हो। अन टप अफ it म आफै पनि विगत केही वर्षदेखि कन्टिन्युस रूपमा नेपाली म्युजिक इन्डस्ट्रीमा नयाँ कलाकारहरू भित्राउने, चाहे त्यो अब टिभी सोजको माध्यमद्वारा एकदम नजिकबाट काम गरिरहेको भएर चाहिँ म उत्साहित छु, एक्साइटेड छु यो वर्ष कसले प्रोत्साहन पाउँछ भनेर हेर्नलाई।
सो आज पर्फर्मेन्सहरू चाहिँ कसको हेर्नलाई चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ?
अफकोर्स दुर्गेश थापा, who else होइन। मैले किनभने लाइभमा उहाँको सो चाहिँ हेरेको छैन, रेस्ट अफ the artist जति पनि आज पर्फर्म गरिराख्नु भएको छ प्रायःको हेरेको छैन। दुईजना हुनुहुन्छ आज, सुशान्त घिमिरे र उहाँको चाहिँ नहेरेको भएर चाहिँ उहाँहरूलाई हेर्न उत्साहित छु।
अहिले त उहाँको गीत त जताततै ट्रेन्डिङमा पनि छ, हेर्नुभयो तपाईँले?
अफकोर्स फर्स्ट डे त्यो फर्स्ट फ्यु घन्टामा 1 मिलियन भ्युज पुर्याउने मध्येको कन्ट्रिब्युसन मेरो पनि छ।
कस्तो लाग्यो तपाईँलाई तिनजनाको कोलाब, गुराँस नानी, सिसन बानिया र दुर्गेश थापा?
गुराँस नानी मलाई एकदमै एन्टरटेनिङ लाग्ने पर्सनालिटी हुनुहुन्छ होइन। दुर्गेश थापा त love it hate it you can't deny it वाला एक्टर हो के, सिङ्गर हो उहाँ चाहिँ, सेलिब्रेटी होइन। उहाँको गीत चाहिँ एभ्री टाइम आउने बित्तिकै त्यो एउटा उत्सुकता चाहिँ हुन्छ योपालि चाहिँ के गर्नुभएछ भनेर। सो उहाँको सबै गीत मैले हेरेको छु। अन टप अफ it उहाँसँग एउटा गीतमा त मैले सहकार्य पनि गरेको थिएँ होइन। So excited. सिसनजी भनेको अर्बन क्राउडको लागि is like an आइकन, अनि उहाँले एक्टिङ कस्तो गर्नु हुँदो रहेछ भनेर हेर्न मन थियो मलाई।
कस्तो गर्नुहुँदो रहेछ?
आज हामी नेसनल म्युजिक अवार्डमा छौँ,
एक्टिङ क्लासमा छ। र त्यो बाहेक पनि हुन्छ नि एक हिसाबले चाहिँ अब नेसनल म्युजिक अवार्ड्सहरूमा चाहिँ कतिवटा ठाउँमा चाहिँ अवार्डहरूलाई लिएर चाहिँ धेरै टिका टिप्पणीहरू पनि हुने गरेको छ होइन।
राइट।
अब यति ठुलो मिडिया हाउसले चाहिँ एक हिसाबले चाहिँ राम्रै गर्ला भन्ने खालको अपेक्षा हुन्छ होइन, तर कहीँ न कहीँ अलिकति त्यो हुन्छ नि पोलिटिकल दबाबले प्रेसराइज हुन्छन् अवार्ड सोजहरू जस्तो लाग्छ तपाईँलाई?
पोलिटिकल दबाबले अब जे दबाबले भए पनि अवार्ड सोहरू कुनै पनि संसारमा आयोजना हुने हाम्रो भन्दा पनि भयङ्कर ठुलो अवार्ड सोहरू पनि कहिले पनि निष्पक्ष भनेर कहिले पनि समाचार आउँदैन होइन। जहिले पनि त्यो एक्सपेक्टेड पार्टी जसले चाहिँ जित्छ होला भनेर आशा गरिएको हुन्छ, उहाँकै परिवार अथवा उहाँको सपोर्टरहरूलाई त्यो जहिले पनि फेयर भएन जस्तो नै फिल हुन्छ। सो it's obvious कि अवार्ड फङ्सनहरूमा जित्ने पार्टीलाई चाहिँ यो एकदम अहिलेसम्मकै उत्कृष्ट अवार्ड भयो जस्तो लाग्नु र जित हासिल गर्न चुक्नुभएका पार्टीहरू र उहाँका शुभचिन्तकहरूलाई चाहिँ योपालि फेयर भएन भनेर लाग्नु र त्यो किसिमले न्युज आउनु, आवाज आउनु एकदमै नर्मल रूपमा लिन्छु म चाहिँ।
सो सुशान्तजी र दुर्गेशजीको पर्फर्मेन्स हेर्न त एक्साइटेड हुनुहुन्छ नि होइन?
यस।
अहिलेसम्म चाहिँ बाइक कसको स्टेज पर्फर्मेन्सले चाहिँ तपाईँको मन छोएको छ त त्यो सुन्नु न त।
मन छोएको कुटुम्बको हुन्छ नि, हाम्रो टिम हुनुहुन्छ नि म्युजिकल टिम कुटुम्ब, उहाँहरूको प्रस्तुति मलाई जहिले पनि आफै गएर हेरौँ जस्तो नै फिल हुन्छ। अनि म एकदम मेरो सुरुवाती करियरको सुरुवाती दिनहरूमा चाहिँ म एकजना आर्टिस्टको पर्फर्मेन्स देखेर छक्कै परेको थिएँ। उहाँ हुनुहुन्थ्यो Kamal Khatri. I don't know तपाईँहरूले कतिजनाले हेर्नुभएको छ, तर उहाँले स्टेज नै भाँचिने गरेर पर्फर्मेन्स दिनुहुन्छ। अनि पछिल्लो चरणमा चाहिँ मैले यही कान्तिपुरको national music award last year जुन भएको थियो त्यसमा प्रकाश सपुतजीको पर्फर्मेन्सले पनि मलाई एक्साइटेड बनाएको थियो।
ओके, यतैबाट जानु कतिको डर लागिरहेको छ?
डर त लागेको छैन, के डर लाग्नु?
होइन, भए पनि आफ्नो एक हिसाबले नोमिनेसनमा परिरहँदाखेरि अवार्ड थापौँ आफ्नै भन्ने हुन्छ कि?
डर भन्दा नि एक्साइटेड चाहिँ छु। अब अरू अरूको प्रोग्राम हेर्नलाई पनि एक्साइटेड छु। अनि त्यस्तो डर चाहिँ छैन, रमाइलो लागिरहेको छ धेरैजना भेट हुँदाखेरि।
तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई त यहीँ आएर खुसी लागिरहेछ।
खुसी लागिरहेछ। एक हिसाबले एउटा कम्पिटिसनको हुन्छ नि भागीदार भएको, अहिले आएर फेरि अर्को एउटा कम्पिटिसन पनि हो नि त एक हिसाबले आज होइन? त्यसो जित आफ्नै हातमा पर्ला भन्ने छ कि छैन?
त्यो त थाहा छैन, तर यहाँसम्म पुग्दा पनि खुसी लागिरहेछ।
को कोसँग नोमिनेसनमा अरू को को हुनुहुन्छ तपाईँसँग?
को को हुनुहुन्छ थाहा छैन।
ओके, ठिक छ। जे भए पनि एक हिसाबले भर्खर भर्खरै नयाँ नाम बनाइरहनु भएको एउटा नयाँ पाइलाको रूपमा आइरहँदाखेरि आफ्नो सङ्गीतले चाहिँ हुन्छ नि एक ठाउँमा चाहिँ ठाउँ बनाइरहँदाखेरि चाहिँ नयाँ कलाकारलाई कस्तो अनुभूति हुन्छ?
एकदम प्राउड फिल हुन्छ।
त्यति नै तपाईँलाई कस्तो लागिरहेछ आज यो अवार्डमा यसरी आइरहँदाखेरि?
म एकदम खुसी लागिरहेछ अनि प्राउड पनि फिल गरिरहेको छु एट the same time.
है, को कोसँग तपाईँ चाहिँ को कोसँग हुनुहुन्छ नोमिनेसन?
मेरो चाहिँ हाम्रो एकदम सिनियर आर्टिस्टहरू हुनुहुन्छ, रचना दिदी हुनुहुन्छ, अनि आस्था मास्के दिदी, समृद्धि दिदी हुनुहुन्छ, अनि त्रिशला दिदी हुनुहुन्छ।
ओके, सो सबैजना रिनाउन्ड सिङ्गर नै हुनुहुन्छ होइन?
या हजुर हजुर।
के छ ट्रफी आफ्नो हातमा आउला जस्तो लागिरहेछ
अब let's hope for the best, let's see.
होइन?
हजुर,
कतिको अपेक्षा राख्नु भएको छ? एक हिसाबले त अब नेसनल म्युजिक अवार्ड यो रेडियो कान्तिपुरको प्रेजेन्टेसनमा अलिकति एक हिसाबले के अलिकति एक्सपेक्टेसन हाई पनि हुन्छ होइन? धेरै ठाउँमा चाहिँ अवार्ड्सहरू चाहिँ हुन्छ नि निष्पक्ष हुँदैन भन्ने खालका कुराहरू पनि आउँछ। यता रचनाजीबाटै जानु होला है, के छ निष्पक्ष रूपमा चाहिँ आजको हुन्छ नि यो अवार्ड फङ्सन चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर, यो त एकदमै मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ, किनकि कतिपय आफै उहाँहरूले एकदमै छानेर गीतहरू एकदम खोजेर निकाल्नु हुँदो रहेछ क्या। लास्ट टाइम पनि मैले आधुनिकमै अवार्ड पाएको थिएँ एक वर्ष अगाडि, योभन्दा अगाडि होइन अघिल्लो वर्ष चाहिँ। अनि मैले नै गाएर बिर्सिसकेको गीतहरू हुन्छ नि, त्यो पहिला पहिलाको गीतहरू उहाँहरूले त्यस्तो मजाले खोज्नु हुँदो रहेछ क्या। यसपालिको गीत पनि मैले खोज्दा भेटिरहेको थिइनँ, पछि अनि मैले यस्तो सम्झेर अनि यो गीत चाहिँ भिडियो यस्तो थियो भनेर मैले आर्टिस्टहरूको नाम खोज्दा चाहिँ टाइटल अर्कै थियो क्या। अनि फेरि त्यो गीत मैले पनि त्यो गीत बिर्सिसकेको थिएँ। जे होस् त्यसरी खोजेर निकाल्नु हुँदो रहेछ क्या। अनि मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ एकदमै।
यो भन्नुभयो, अरू चाहिँ कम लाग्ने हो।
अरू त म त्यसरी गएको पनि छैन खासमा, अनि त्यस्तै त्यस्तै पनि हुन्छ कतिपय कुरामा, त्यही भएर
तपाईँको के छ?
म
कति जेन्युन लाग्छ
निष्पक्ष होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
उहाँको एन्सरै सकिसक्यो।
मलाई पनि एकदमै जेन्युन हो जस्तो लाग्छ यो चाहिँ, किनकि रचनाले भने जस्तै मेरो पनि यो गीत अनएक्सपेक्टेड थियो क्या, यो गीत सेलेक्ट हुन्छ भनेर, त्यही भएर होला जेन्युन नै लाग्छ मलाई त, एकदम जेन्युन लाग्छ।
तपाईँलाई त अझ दुईवटा खुसी होला नि, तपाईँ हुन्छ नि कति धेरै प्लेयर्सहरूको अटोग्राफ सहितको टी सर्ट पनि फ्लन्ट गरिरहनु भएको छ तपाईँ सोसियल मिडियामा होइन? खुसी आइरहेछ अहिले लाइफमा?
अस्ति बिरामी हुँदा चाहिँ अलिक दुःखी भएको थिएँ, अहिले अलिक ठिक भएँ। अहिले म त्यति धेरै ठिक, पुरै चाहिँ ठिक भइसकेको छैन। जे होस् रमाइलै छ जिन्दगी भन्नु।
यो खुसीको टाइममा चाहिँ धेरैजना इन्डस्ट्रीहरूले साथ दिएको देखिन्छ होइन? दुःख परेको टाइममा, बिरामीको टाइममा चाहिँ इन्डस्ट्रीबाट कतिको साथ सपोर्ट, आफ्नो साथी सङ्गी कसरी चिनिँदो रहेछ, चिन्नु मौका पाउनुभयो कि भएन?
चिन्ने मौका पनि पाइँदो रहेछ, तर कतिजना नसोचेको मान्छेहरूले नि एकदम माया गर्नुहुँदो रहेछ। अनि कतिजना मैले एक्सपेक्ट नै नगरेको मान्छेहरू पनि भेट्न आउनुभएको थियो, दुई तिनचोटिसम्म पनि क्या। मैले चाहिँ यो मान्छे चाहिँ आउनुहुन्छ होला जस्तो लाग्यो, उहाँहरू चाहिँ कतिजना आउनु भएन। जे होस् चिन्ने मौका पनि पायो अनि नयाँ मान्छेहरू पनि राम्रो राम्रो मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ भन्ने पनि थाहा पाएँ।
बिरामी भएको बेलामा एक्कासी हुन्छ नि हेलिकप्टरबाट आइरहँदाखेरि लिएर आइरहँदाखेरि मनमा डर हुँदो रहेछ, के भयो होला मलाई भन्ने भएको
खासमा मलाई चाहिँ डर चाहिँ एकदमै लागेको थियो, किनकि एपेन्डिक्स भयो भन्नुभएको थियो अनि 24 घन्टा भएपछि डेन्जर हुन्छ, तपाईँले यहीँ अपरेसन गर्दा नि हामी रेडी छौँ, तर के अरे यदि तपाईँ काठमाडौँ नै जानुहुन्छ भने चाहिँ अलिकति डर चाहिँ छ, जे पनि हुनसक्छ भन्नुभयो क्या। त्यही भएर अनि एकदमै डर लागेर चाहिँ हेलिकप्टरमा अलिक चाँडो हुन्छ भनेर बोलाएको। त्यसपछि भरे काठमाडौँ आएपछि चाहिँ मलाई डर लागेन त्यसपछि, किनकि एपेन्डिक्स भएकै होइन रहेछ कि, त्यही भएर भएकै होइन रहेछ।
होइन रहेछ। त्यो जब त्यो मनमा त्यो डर भइरहेको बेलामा चाहिँ कसलाई सम्झना आउँदो रहेछ, को को चाहिँ स्मरणमा आउँछ?
सम्झना त त्यही घरको परिवारहरू मात्र सम्झेको थिएँ। अनि मम पनि आउनुभयो बिरामी हुँदा, अब त्यस्तो त भएन, त्यस्तो गाह्रो पनि भएन। 2-3 दिन चाहिँ एकदमै खानेकुरा खान मिल्दैन थियो, जे होस् अपरेसन गर्नु परेन।
त्यस्तो गाह्रो छ।
मलाई चाहिँ त्यो एपेन्डिक्स भएर अपरेसन गर्नुपर्छ होला भन्ने डर थियो, त्यो चाहिँ गर्नु परेन, त्यही भएर त्यस्तो गाह्रो भएन।
के एक्सपेक्टेसन छ एउटा एक विशेष साङ्गीतिकको पाटोलाई धेरै अगाडिबाट देख्दै आउनु भएको छ होइन, के अपेक्षा छ रेडियो कान्तिपुरबाट चाहिँ के सुन्नु
रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजन नेपाली सङ्गीतको लागि एउटा संरक्षक जस्तो लाग्छ मलाई, किनभने they have started from the very beginning. यो कुनै पनि नेपाली गीत सङ्गीत साहित्य कला भाषाको जगेर्नाको लागि नेपाल कान्तिपुरले धेरै ठुलो योगदान पुर्याएको छ। मलाई लाग्छ मेरो साङ्गीतिक यात्राको कुनै यस्तो पलहरू क्षणहरू पनि थियो कि म कान्तिपुर टेलिभिजनबाट रोयल्टी पहिला सुरु गर्दाखेरि मैले त्यो प्राप्त गर्ने अवसर पनि पाएको थिएँ र लामो समयसम्म म कान्तिपुरको कार्यक्रमहरूमा समावेश पनि छु। यसले नेपाली सङ्गीत कला साहित्य भाषाको लागि धेरै ठुलो योगदान पुर्याएको छ र नेपाली गीत सङ्गीत र साहित्यलाई माया गर्ने दर्शक र श्रोताको बिचमा यो टेलिभिजन र यो रेडियो कान्तिपुर अत्यन्तै प्रभावकारी सिद्ध भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल यो कान्तिपुर प्रसिद्ध मैले पाएको छु र कान्तिपुरको यो आजको यो उत्सवको लागि म हार्दिक बधाई दिन पनि चाहन्छु।
डेफिनेटली म एज अ नोमिनी नै आज यहाँ एटेन्डेन्स गरिरहेको छु।
ओके, कतिको एक्साइटेड भइरहनु भएको छ?
यो अवार्डको सिलसिलामा यसरी नेपाली सङ्गीत क्षेत्रको बिगेस्ट अवार्ड, राष्ट्रिय अवार्डहरूमा म सम्मिलित हुन थालेको लगभग 17-18 वर्ष लगातार भयो र म काठमाडौँमा भएसम्म र समय अनुकूल भएसम्म यसरी आयोजना हुने प्रत्येक कार्यक्रमहरूमा, प्रत्येक अवार्ड सेरेमोनीहरूमा एज अ नोमिनी अथवा एज एन आर्टिस्ट दुइटै प्रारूपमा म सधैँभरि उपस्थित हुन्छु र आज म एज अ नोमिनी पनि यहाँ उपस्थित छु, त्यो कुराले पनि खुसी छु म। र विगतका नेसनल कान्तिपुर अवार्डमा पनि म नोमिनी नहुँदा पनि एज अ पर्फर्मर पनि उपस्थित हुन्थेँ र दुवै अवस्थामा म एकदमै ह्याप्पी छु, खुसी छु।
अहिलेको टाइममा अब जुन नयाँ जेनेरेसनहरू छ होइन, नयाँ जेनेरेसनहरूसँग पनि एक हिसाबको कम्पिटिसन नै होला होइन, नयाँ जेनेरेसनको गीत सङ्गीत पनि नोमिनेसनमा पक्कै पनि छ होला, त्यो हिसाबले चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ डर लाग्दो रहेछ कि रहेन रहेछ?
हजुर हजुर हजुर।
नयाँ कम्पिटिसन छ।
होइन, म आफै हुँदा पनि मलाई कहिले पनि डर या एकदमै ओभर एक्साइटेड अनुभूति भएन र म आफूले आफूलाई कहिले पनि म आफू पुरानो लाग्दैन। सङ्गीतमा जहिले पनि सङ्गीत भनेको सम्भावनाहरूको खोजी हो अनि सम्भावना खोज्नको लागि नयाँ र पुरानो मा केही मेच्युरिटीको अभाव अथवा मेच्युरिटीको कारणले गर्दाखेरि केही तलमाथि होला, तर खोजको क्रम र पस्किने क्रममा पुरानोले अलिकति केही पुरानो शैलीको र नयाँले केही अलिकति नयाँ शैलीले पस्किने भन्ने मान्यता पनि रहला। तर मेरो केसमा चाहिँ म सुरुवातदेखि नै अहिलेसम्म म आफूलाई चाहिँ एउटा म कहिले पनि नयाँ हुँदा नयाँ भइनँ र कहिले पनि पुरानो हुँदा पनि पुरानो हुँदिनँ जस्तो लाग्छ। सदाबहार भन्न चाहन्छु म आफूलाई चाहिँ क्रिएसनको केसमा चाहिँ।
Thank you so much sir.
Thank you.
अन्तिममा सुनौ न, यो अवार्डको होइन, फर्स्ट अवार्ड पाउँदाको अनुभव कस्तो थियो? अब सदाबहार भन्नुभयो, पहिला अवार्ड पाउँदाको अनुभव सुनाउनु।
मैले 2059 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा स्वरतर्फ प्रथम गरेको हो। यो 2059 साल चैत्र 20 गते रेडियो नेपालको 53औँ वार्षिक उत्सवको उपलक्ष्यमा र त्यति बेला मैले पहिलो पटक, मेरो रेकर्डिङ पनि थिएन, मैले रेडियो नेपालबाट नेपालको ए ग्रेडको सिङ्गरको अफिसियल डकुमेन्ट, 10,000 नगद नेपालका तत्कालीन सञ्चार मन्त्री सम्माननीय रमेशनाथ पाण्डेज्यूको हातबाट पाएको थिएँ र त्यो नै मेरो जीवनको एउटा एकदमै बिगेस्ट अवार्ड हो। त्यहाँबाट लगातार अब अवार्डमा नोमिनेसनमा पर्ने, समटाइम्स अवार्ड अब अवार्डेड हुने, समटाइम्स अब एज अ नोमिनी मात्रै फर्किने, अब sometimes as a performer present हुने, यो काम निरन्तर चलिरहेछ।
आज त एज अ पर्फर्मर हुनुहुन्छ तपाईँ, कस्तो पर्फर्म हेर्न एक्साइटेड हुनुहुन्छ?
म एज अ पर्फर्मर छैन, म एक्साइटेड नै छु। सबैको पर्फर्मेन्सहरू राम्रो छ, राम्रो कलाकारहरूले पर्फर्म गर्दै हुनुहुन्छ। अहिले नितान्त नयाँ जेनेरेसनको सबै जनरको आर्टिस्टहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ।
यो हो कार्यक्रम रगतपात र म हुँ कार्यक्रमको सारथी उइका त टिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि, यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति। अर्थात् कार्यक्रम सुरु गरौँ। आज नेसनल म्युजिक अवार्ड पाउने सम्पूर्णलाई बधाई। बधाई भन्दा त ताली बजाउनुहोस् न। आज अवार्ड पाउने सम्पूर्णलाई बधाई र नपाउनेलाई संस्कृतको एउटा भनाइ भन्न चाहन्छु। कान्तिपुरले शनिबारको दिन अवार्ड कार्यक्रम राखेको छ। कान्तिपुरले शनिबार नै किन? किनकि कान्तिपुरलाई रविबार मन पर्दैन। त्यसो त कान्तिपुरले वर्षै पछि अवार्ड गर्ने गर्छ र वर्षै पछि चर्चित कलाकार पनि आउने गर्छ। यस वर्ष पनि चर्चित गायक कुमार सागर ल्याउँदैछ। कुमार सागरका फ्यानहरू कुमार सागरप्रति पागल छन्, किनकि उनीहरूलाई सज्जन मन पर्दैन। त्यसो त त्यो काण्डपछि सजन श्रेष्ठ प्लेन चढ्न डराउँछन्, किनकि हावाको लहरसँगै उडिरहन मन छैन। त्यसो त कुमार सागरसँगै यो कार्यक्रममा गायक सुशान्त केसी पनि आउँदैछन्। पर्फर्म गर्न होइन, हेर्न, किनकि यो कार्यक्रममा चर्चित कमेडियन सुन्दर खनाल चाहिँ आउँदैछन्। सुशान्त केसी गायक हुन्। उनलाई गायक बन्न किन मन लाग्यो त भन्दा सुशान्त केसीलाई गा आना मनपर्छ। गा आनासँगै सुशान्त केसीलाई दसैँ पनि मनपर्छ, किनकि सुशान्तलाई शुभकामना आना पनि मनपर्छ। गाना र चाडपर्वसँगै सुशान्त केसीलाई हिँडडुल गर्न र घुम्न पनि मनपर्छ। उनी यदि ट्रेकिङ गइहाले भने अन्नपूर्ण हिमाल चाहिँ चढ्छन्। खैर, सुशान्त केसीको कुरा गर्दै गर्दा याद आयो, आजभोलि नेपाली गीत सङ्गीतहरू हिन्दीमा पनि बन्न थालेका छन्। पहिला पहिला हिन्दी गीतहरू चाहिँ नेपालीमा बन्थे। आजभोलि गीत सङ्गीत मात्रै होइन, म्युजिक भिडियो पनि उत्कृष्ट बन्न थालेको छ। मोडल नै कलौटे र ऋतु बस्नेत। त्यतिसम्म त ठिक छ। मैले अगाडि शम्भुजित बास्कोटा सरलाई देखेको छु, जोरदार ताली। उहाँको पालामा मुनाले मदनलाई जस्तो, चखेवाले चखेबीलाई जस्तो गीत बन्थे।
आज भोलि त राँगो र गोरु जस्तो रे। त्यही भएर यस्तो गीत सङ्गीतले पार लाग्दैन भनेर मैले आफ्नो सङ्गीत पाठशाला खोलेको छु, भरतपात सङ्गीत पाठशाला। कसैलाई सिक्नु मन छ भने आउँदा हुन्छ। पाठशाला भनेको कुन शाला हो फेरि?
दुर्गेश थापा।
दूरबाट गेस गर्दा नि दुर्गेश नदेखिनु होला दुर्गेश। तिमी दुर्गेश बन्ने आँट कसरी गर्यौ? तिमी भन्दा अग्लो त दुर्गेश निस्किँदा त पैसा लिन्छन्। Who are you?
Durgesh Thapa fire होइन, वाइल्ड फायर हो म।
होइन, यत्रो स्टार भयो नि पठाओ गर्छन् क्या हो, मास्क लगाएर आएको छ नि त।
कस्तो पठाओ, म कारमा आएको हो।
कारमा आएको रहेछन् र त संस्कारमा आएको भए त ढोगिहाल्थे।
दर्शन गुरु, टाउकोमा हात चाहिँ होइन है।
किन?
अब त्यो त सबैजनालाई थाहा नै छ त किन भनेर।
अनि इनर्जी त बबाल देखायो त, शिलाजितै खाएर आएको थियौ क्या?
अब एनर्जी त हुनु परि नै हाल्यो नि, किनभने दुर्गेश थापा नाम होइन ब्रान्ड हो।
दुर्गेश थापा ब्रान्ड नै हो, लोकल ब्रान्ड। अनि त्यो हातको चाहिँ के हो फेरि?
यो मेरो बेस्ट सिङ्गर अवार्ड।
कति पर्दो रहेछ?
कस्तो कति पर्छ, किन ल्याएको हो र? मैले यो गाएर जितेको।
गीत गाएरै अवार्ड पाउने भए त बेस्ट सिङ्गरको अवार्ड त दुर्गा प्रसाईले पाउनु पर्ने त।
दुर्गा प्रसाईले गीत गाएको छ? के गीत गाएको छ?
अनि राजाको गीत यो वर्षभरि उनीहरूले त गाए। दुर्गा प्रसाईले राजा फर्काउँछु भन्दा मान्छेले पत्याए, अरू त अरू स्वयं राजाले पनि पत्याए र भन्नुभयो,
दुर्गा प्रसाईलाई छुनेकै राम्रो, किनभने तिनकुनेमा आन्दोलनभन्दा कान्तिपुर नै सुहाउँछ। मलाई त कान्तिपुर नि राजाबाजी जस्तै लाग्छ।
कसरी भन्दा राजा भन्नुहुन्छ,
कान्तिपुर चलाएकै सुरज सिंह ठकुरीले हो। ठकुरी भनेपछि राजाबाजी भएन त। तर अहिले त it's my सोमा नि गणतन्त्र आइसकेछ। ओसिन सिटौला आएर 17,000 भ्युज मारिहालिन्। सिटौला भनेपछि काङ्ग्रेसकै छोरी होइन।
राजाले ओसिनको नाम लिएपछि मलाई संस्कृतको एउटा भनाइ याद आयो, she is so hot.
Dialogue सिद्धियो? म यहाँ छु भनेर याद छ होला नि होइन? दिउँ कि क्या हो यसले नै?
बेला बेला सम्झाइराख। अनि यो फेरि के हो?
यो मेरो बेस्ट मोडल अवार्ड हो।
गायक पनि बाबु नै, मोडल पनि बाबु नै।
मलाई जे गर्न आउँछ म त्यही गर्छु।
दुईटा दुईटा काम बिगार्न कसरी आउँछ?
मलाई लिरिक्स लेख्न आउँछ म लिरिक्स लेख्छु। मलाई गीत गाउन आउँछ म गीत गाउँछु। मलाई नाच्न आउँछ म नाच्छु।
साँच्चै बाबु खतरा हो।
Thank you गुरु।
इन्डस्ट्रीको लागि चाहिँ ठुलो खतरा हो।
भन्न के खोजेको? मेरो फ्यानहरू मलाई देख्यो भने पागल हुन्छन्, हो कि होइन? देख्यो, मेरो फ्यानहरू मेरो लागि पागल छन्।
जस्तो गायक उस्तै फ्यान। साँच्ची बाबुले गाउन थाले कति भयो?
10 वर्ष भइसक्यो।
अनि बल्ल सङ्गीत सिक्न आएको।
पहिला भाइरल हुँ, मान्छेले चिनौँ, अनि त्यसपछि सिकाउला भनेर नसिकाए नि।
ल भन, बाबुलाई बजाउन के आउँछ?
मलाई त शङ्ख र घन्टी बजाउन आउँछ।
कान्तिपुरमा आएर घन्टी बजाउँछ चाहिँ नभने हुन्थ्यो।
हेत्तेरिका, तपाईँ साह्रै नै टाइम पास गर्छ कि? म यहाँ सङ्गीत सिक्न आएको होइन, मलाई ढिला भइसक्यो।
ल त्यसो भए सारे भन त।
त्यो सारेको कुरा चाहिँ म यहाँ किन गरौँ?
ह्यात्तेरी सारे गम भन न।
अब गम त अघि कपाल टाल्दै सिकिहाल्यो नि।
ह्यात्तेरी सारे गम पद नि साहा भन न।
साहाको कुरा चाहिँ यहाँ गर्दिनँ है म।
ह्यात्तेरी स्वर तानेर गाउनु पर्यो। ल तानेर गाउ त। आ कन्ट्रोभर्सी आ।
अब त्यसको लागि त एकछिन टाइम लाग्छ।
किन?
अब भर्न परेन।
ह्यात्तेरी स्वर तानेर गायो भने सुर लाग्छ क्या।
अब तानेर गायो भने त एक सुरै लाग्छ नि, क्रिएटिभ भइन्छ।
अनि आजसम्म किन नभएको?
के भन्न खोजेको? मेरो सबै गीतहरू हिट छन्।
ल त्यसो भए एउटा गीत गाऊ। पिसाब लाग्यो, पिसाब लाग्यो।
यो गीत चाहिँ गाउँदिनँ है म।
किन? ज्योति मगरको भएर?
होइन, अब पिसाब लाग्यो भन्नुला रे, फेरि आशिका तामाङ आई भने के गर्ने नि?
यो आशिका तामाङ आतङ्कले नि खानै खाइ। त्यही भएर होला कविता नेपाली सगरमाथा चढ्दा पनि प्लास्टिकमा पोको पारेर लैछिन्।
तपाईँ साह्रै नै टाइम पास गर्दो रहेछ कि, मलाई तपाईँसँग केही सिक्नु नै छैन क्या।
हतार भइसक्यो।
हतार भइसक्यो।
कहाँ जानु छ?
मलाई कान्तिपुरको अवार्ड सोमा जानु छ।
कान्तिपुर अवार्डमा कसले के पाउँछ मलाई सबै थाहा छ।
ए सबै थाहा छ तपाईँलाई?
थाहा छ।
ए ल भन्नु, बेस्ट भोकल कसले जित्छ?
शेरबहादुर देउवा।
शेरबहादुर देउवाले चाहिँ कसरी? उहाँले बोलेकै त बुझ्दैन।
त्यही आवाज नबुझिने भएर त शेरबहादुर देउवालाई बेस्ट भोकल अवार्ड नि। अनमोल केसीलाई बेस्ट एक्टिङ अवार्ड दिनु हुन्छ, शेरबहादुरलाई दिनु हुँदैन। मान्ने बुढालाई 61 लाख दिनु हुने, देउवालाई दिनु नहुने भन्दा दीपक दाई मात्रै हाँस्नुभयो। यहाँबाट थाहा हुन्छ साथी भनेको दुश्मन नै हो। तपाईँलाई त हेर्नु हुन्थेन होला।
ल त्यसो भए भन्नु, बेस्ट मोडल अवार्ड कसले जित्छ?
प्रचण्डले।
प्रचण्डले कसरी?
जसले जता नचाहे त्यतै त नाच्छन्।
ल भन्नुहोस्, बेस्ट कोरियोग्राफी अवार्ड कसले जित्छ?
केपी ओलीले।
केपी ओलीले चाहिँ कसरी?
रवि लामिछानेलाई उनीहरूले त नचाएका छन् नि। तर यो अलिक हाई बजेटको भिडियो रहेछ, लोकेसन चेन्ज गरे गरेछ।
अब बेस्ट लिरिसिस्ट अवार्ड लेखकले जित्ने त होला नि होइन?
लेखकलाई किन दिने? लेखकलाई लेख्नै आउँदैन।
कसरी?
रमेश लेखकलाई लेख्न आउने भए नैतिकताको आधारमा अस्ट्रेलिया राज्यमा लेखिसक्थे नि।
तपाईँ वाहियात वाहियात कुराहरू मात्रै गर्नुहुन्छ कि मलाई तपाईँसँग सिक्नु नै छैन क्या अब सङ्गीत।
समयसँग चल्न सिकिसकेका मान्छेले यस्तो सिकिराख्नु जरुरी छैन। जो समयसँग चल्न सक्छ ऊ अलरेडी स्टार हो। त्यसैले तपाईँ स्टार हो।
म
त्यसैले दुर्गेश भनेको
नाम होइन, ब्रान्ड हो। ए मेरो फोन आयो एकछिन है। अँ भाइ, हेलिकप्टर रे, हेलिकप्टर पुरानो भइसक्यो के, रकेट तयार राख, रकेट। म आज कान्तिपुर अवार्ड रकेटमा जान्छु। अँ ल है त, बाई। अँ रकेट क्या, रकेट लाग्न।
अब बजार अनुसार स्टार गएपछि म पनि लाग्नुपर्ने होला। तर जाँदा जाँदै कान्तिपुरलाई एउटै कुरा भन्न चाहन्छु, हाम्रो पर्फर्मेन्स सकियो, चेक रेडी गर्नु।
Thank you. शुभ सन्ध्या सबैलाई। मेयर साहब, स्वागत छ गोदावरीमा। And thank you so much यो उपस्थितिको लागि। मिन्स अ लट। एकचोटि जोरदार ताली तपाईँ स्वयं सबैको लागि। शनिबारको दिन परिवारसँग आइदिनु भएको छ, आन्तरिक पर्यटनलाई टेवा पुर्याइदिनु भएको छ, गोदावरीको केही व्यापार पनि गरेर जानु होला। So going for the winner, मेरो ससुराली खलकतिर परेछ, Khuma Sagar and the Copa Band.
आज नेसनल म्युजिक अवार्ड साँच्चीकै रेडियो कान्तिपुरलाई आज यो हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेसनल म्युजिक अवार्ड 2081 हामीले एउटा के रेस्पोन्सिबिलिटी दियो भने यो best hip hop and R&B genre फरक हो तर पनि फिल एउटै हो। त्यसले गर्दाखेरि अब यसमा तपाईँहरूको कुनै गेस्ट छ भने हामीलाई हिन्ट्स दिनुभयो भने अझै पनि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
यसमा हजुरहरूको कुनै एउटा चोइस आउँछ भने अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
Vivek? Brijesh? Okay. Some more? Any guesses?
मैले खोलेँ है त, खोलेँ, खोलौँ? Okay. The National Music Award 2081 मा यो हिपहप एन्ड R&B क्याटेगोरीमा विनर हुनुभएको छ ब्रिजेश श्रेष्ठ, मुटुमै बसेर। Thank you. Congratulations, Brijesh Shrestha.
Brijesh Shrestha, congratulations.
Representing from Sanima Bank. My name is Bikram Shrestha. र आज हामीसँग भीम दाई र अनि सर हुनुहुन्छ, अग्रज सरहरू हुनुहुन्छ र we are going to announce. Guess गर्नु सक्नुहुन्छ तपाईँहरू? Please, come on, once again. Radio Kantipur National Music Award 2081 goes to Trishala Gurung.
First of all, नमस्कार है, म सिक्किमबाट र आज मलाई रेडियो कान्तिपुर अवार्ड 2028ले मलाई यहाँ उपस्थित दिनुभएकोमा, मलाई निम्तो दिनुभएकोमा मेरो आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यहाँ तपाईँहरू महानुभावहरू यहाँ उपस्थित हुनुभएकोमा म तपाईँ आन्तरिक सबैजनालाई एकै मुष्टमा मेरो आन्तरिक हृदयबाट प्रणाम पनि गर्न चाहन्छु। पप मेल अवार्ड है, तपाईँहरू के गेस गर्न चाहनुहुन्छ? Best Male Pop Award goes to Sushant KC Badali.
Loved by one and all, Sushant KC. Entertainer,
Durgesh Thapa.
ए दुर्गेश थापा नाम होइन, ब्रान्ड, ब्रान्ड।
अरू आउँदा फायर हुन्छ भने दुर्गेश आउँदा वाइल्ड। ओके, बम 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 भोले भोले गाँजा खायो गोले गोले। एकचोटि है सागर भाइ प्लिज। ओके, जाने भाइ जाम माया
नमस्ते, मेरो नाम चाहिँ सागर थापा। मेरो सानो छँदै बुवा गुमाएँ एक वर्षको हुँदा, त्यसपछि अलिक ठुलो भएँ, हात गुमाएँ एउटा करेन्ट लागेर। र म यस्तै स्टुडियोमा ब्याक भोकल गाउँदा गाउँदा दाइसँग भेट भयो र अहिले मेरो बुवा नभएको कमी पनि दाइले पुरा गरिदिनु भयो।
हामीले एउटा मार्गदर्शन देखाउने हो, सही बाटो देखाउने, कहिले पनि कसैलाई नराम्रो बाटो देखाउने होइन। सही बाटोमा हिँड्ने नमान्ने भनेको तपाईँहरूको। हामीले चाहिँ अग्रजलाई सम्मान र सानोलाई चाहिँ जहिले पनि माया गर्नुपर्छ। र मैले देखेको, मैले भेटेको कतिपय अग्रजहरू हुनुहुन्छ। म कहिले पनि दुर्गेश थापा एटिट्युडमा कहिल्यै बोल्दिनँ। हिजो गाउँबाट आउँदा पनि जस्तो थिएँ, आज सहरमा आएर जुन लेभलमा पुगेँ म त्यस्तै छु। त्यही भएर दुर्गेश थापा नाम होइन। Thank you.
All right, Nepal, namaste. This is the moment where fans across the nation speak. And today, they have crowned their winner. The People's Choice Award goes to All right, Nepal, this is your moment. Who's your favorite? The winner of the People's Choice Award goes to Sushant KC.
Most popular singer, राख्न सफल Sushant KC and Indra.
गीत बजाए बापत स्रष्टाहरूलाई रोयल्टी प्रदान गर्ने गर्थ्यो र त्यो रोयल्टी प्रदान गर्ने बेलामा लगातार 6 वर्षसम्म उत्कृष्ट आफ्नो विधामा हुनुभएका त्यस्ता मूर्धन्य व्यक्तित्वलाई हामी आज दीर्घ साधना सम्मान अर्थात् लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गर्न गइरहेका छौँ। हामीले उहाँलाई सम्मान गरेको होइन कि उहाँलाई सम्मान गरेर हामी आफै गौरवान्वित भएको महसुस पनि यतिखेर गरिरहेका छौँ। त्यस्तो साङ्गीतिक नक्षत्र को हुनुहुन्छ त? यो सङ्गीतको उत्सव हो, हामी साङ्गीतिक अनुष्ठानमा रहेका छौँ, यो महाअनुष्ठान पनि रहेको छ र शम्भुजित बास्कोटा जतिको व्यक्तित्वलाई हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्न पाउनु भनेको यो हाम्रो लागि पनि गौरवको विषय हो। एकपटक जोरदार ताली सङ्गीत सम्राट शम्भुजित बास्कोटाज्यूप्रति। उहाँलाई सम्मान गरिरहनु भएको छ। म यो सम्मान पत्र वाचन गर्न चाहन्छु। सम्मान पत्र भन्दा लामो समयदेखि अनवरत र
नमस्कार सबैमा। सर्वप्रथम सबैलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु र विशेषतः आज यहाँ उभिएर मैले हेर्दाखेरि यो परिवर्तन, सङ्गीत कति सशक्त र कति बलियो रहेछ भन्ने कुरा आज मैले अनुभव गरेँ र मलाई लाग्छ नेपाली सङ्गीत, कला, साहित्य, भाषाले संसारको एक दिन त्यो चुलीमा पुग्नेछ कि यस्तै स्रष्टाहरू अब सँगसँगै नेपाली सङ्गीतको लागि हामी लागि पऱ्यौँ भने नेपाली सङ्गीतले ठुलो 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 भूमिका खेल्नेछ आफ्नो देशको लागि भन्ने मैले आशा गरेको छु। यो मेरो लामो समयको यात्रा हो, सङ्घर्ष हो, जीवनको उकाली ओह्राली हो, सुख दुःख हो। मैले भोगेका ती क्षणहरू, ती पलहरू सबैको आज मलाई कदर गरेर कान्तिपुर ग्रुप, यो जुन आज मैले यहाँ सम्मान पाएँ लाइफ टाइम अचिभमेन्ट, र त्यसको लागि म कान्तिपुर परिवारप्रति र यसको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्छु। मलाई याद छ त्यो बेला जुन बेला मैले 6 वर्ष लगातार रोयल्टी प्राप्त गरेको थिएँ र मैले त्यही बेला भनेको थिएँ कैलाश सिरोडिया, जसले यो कान्तिपुर, यो आज जहाँ हामी छौँ स्टेजमा बसेका छौँ, जसको हातबाट, उहाँको धर्मपत्नीको भाउजूको हातबाट छोडा हामी यहाँ सबै बसेर मैले अवार्ड लिएँ। मैले बोलेको थिएँ त्यो बेलामा, उहाँ एउटा संरक्षक भएर निक्लिनु हुनेछ एक दिन नेपाली सङ्गीत र साहित्यको लागि भनेको थिएँ। आज उहाँले पुरा गर्नुभएको छ, बधाई छ। यो जुन मैले आज यो अवार्ड पाएँ, यो मेरो मात्र अवार्ड होइन, मलाई साथ दिने मेरा गायक साथीहरू, गीतकार साथीहरू, गायिकाहरू, वाद्यवादकहरू, रेकर्डिस्टहरू, सिनेमाका डाइरेक्टरहरू, प्रड्युसरहरू र यो सबैलाई हामीलाई माया गर्ने तपाईँहरू दर्शक र श्रोताहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। र यो अवार्डले, यो लाइफ टाइम अचिभमेन्टले मलाई झन् केही गरौँ गरौँ जस्तो लाग्यो। म थाकेको छैन, दिन गन्ती गर्ने हो, आयुलाई हेर्ने हो र अनुशासनमा बस्ने हो। अनुशासन जहाँ बसेर सङ्गीतको कदर हुन्छ त्यो सङ्गीत उच्च हुन्छ र सधैँ संसारभरि फैलिन्छ भन्ने मैले लिएको छु। र यो भन्दै म कान्तिपुर परिवारलाई र मेरो परिवारलाई पनि thank you भन्न चाहन्छु र मेरा सहकर्मी साथीहरूलाई पनि thank you भन्न चाहन्छु। धन्यवाद। Thank you very much. Thank you.
Appreciation यस कारणले पनि हामी राखेका छौँ कि उहाँ जहाँ जानुहुन्छ त्यहाँ नै उहाँले धेरैभन्दा धेरै एप्रिसिएसन पाउनुभएको छ। हामी सबैजना स्टेजमा अहिले हुनेहरूले यो कुरालाई बुझेका छौँ। So sir, I would like to request you to kindly announce Red Bull Energetic Performer.
Thank you. A lot of energy. Envelope भित्र पनि. Any guesses? A bit louder, please. And the Red Bull Energetic Performer Award of the Year goes to none other than Durgesh Thapa.
Congratulations! Wow! Durgesh Thapa, good entertainer. Thank दुर्गेशका लागि। Thank you so much.
चाहिँ हाम्रो लागि एकदम एकदम स्पेसल दिन हो जस्तो लाग्छ होइन। यस। अब हामीले आज यो अवार्ड पाएको एकदम खुसी नै छौँ। सो यो अवार्ड चाहिँ अब यो अवार्ड पाउनुमा चाहिँ म एक्लैको मात्र हात छैन, जे होस् मेरो हाम्रो ब्यान्ड मेम्बर, हाम्रो साथीहरूको पनि ठुलो हात छ होइन। जस मैले सबैजना बोल्नै आएन मलाई, के हो। जे होस्, धेरै धेरै धन्यवाद सबैजनालाई। तपाईँहरूको मायाले नै हामीले यो स्थान पाएको हो जस्तो लाग्छ। रोजमान के हो?
हो, भगवान् हो, तपाईँले भनेको। जे होस्, दर्शकहरूको मायाभन्दा ठुलो अवार्ड केही नै छैन जस्तो चाहिँ लाग्छ। यसमै हामीले एकदम खुसी छौँ। रेडियो कान्तिपुरलाई पनि एकदम धेरै धन्यवाद। बच्चैदेखि अब मै नजन्मिँदादेखि सुरु भएको टेलिभिजन आज यही टेलिभिजनमा हामी बजाउँदैछौँ होइन, एकदम खुसीको।
अनि म यो स्टेजबाट मेरो श्री ब्रह्माइनी डाफा भजनलाई पनि सम्झिन चाहन्छु। मैले त्यहाँबाट धेरै कुरा सिक्न पाएको थिएँ। अनि सबैजनालाई, हाम्रो ब्यान्ड मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै माया हामीहरूलाई व्यक्त गर्नुभएको। भगवान्भन्दा माथि कोही छैन जस्तो लाग्छ होइन। हामी त एकदम भगवान्लाई मान्ने मान्छे। जय श्री ब्रह्माइनी माई की।